म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन। यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो।
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
आफ्नो भविष्य लेख्ने जिम्मा नेपाली जनताको हातमा छुट्याइदिएका छौँ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई, त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, यो त सिङ्गो देशको कुरा हो। मैले कारागारबाट भनेको थिएँ, यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएरै छोड्ने हो। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँले निर्वाचित गर्नुभएको सांसदको रूपमा मैले खेत मर्ने गरी काम गर्नै पाइनँ, म तपाईँको घर आँगनमा आउनै पाइनँ, तैपनि 3वटा सार्वजनिक सुनवाई गर्न भ्याएँ। तर पटक पटकको मुद्दा मामिला र झमेलाले मैले गरेका कयौँ बाचाहरू पुरा गर्न नै पाइनँ, त्यो अवसर नै पाइनँ। तर पनि तपाईँहरूले मेरा लागि बगाउनु भएको आँसु मलाई याद छ। त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। त्यसो होइन कि तपाईँको घरमा आशीर्वाद थाप्न तपाईँका छोरा नातिहरू छैनन्, छन्, तर मलाई आफ्नो छोरा नातिलाई जसरी नै शिरमा आशीर्वाद दिनुभएको छ नि, तपाईँको आशीर्वादको एउटा शब्द पनि खेर जान दिन्न, एउटा शब्द पनि खेर जान दिन्न, आँसु खेर जान दिन्न, तपाईँको आशीर्वाद खेर जान दिन्न। र पार्टीका रूपमा हामी सबै मिलेर जेनजी भाइ बहिनीहरूले बगाएको रगतको एउटा थोपा पनि खेर जान दिने छैनौँ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा भन्ने कुराहरू यति धेरै छन् कि यो पीडा बढी भएपछि रुन पनि नसकिने रहेछ। म त्यति धेरै पीडामा बाँधिएर बसेको छु, तर मेरो व्यक्तिगत पीडा देशको पीडाको अगाडि केही पनि ठुलो कुरो होइन। त्यसलाई हिसाब गर्दै गरौँला। र म प्रतिशोधमा पनि छैन। जसले ममाथि योजना बनाएर प्रतिशोध साधे, मसँग तिनलाई माफी गर्ने छाती छ।